यो इतिहासकै सबैभन्दा कलंकीत सरकारले सबैलाई पुरस्कृत गरेन, कसैलाई मन्त्री बनाइदियो होइन, कसैलाई के कसैलाई के, हुँदाहुँदै तपाईँको मन्जु खाँडलाई अहिले आएर तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलको संयोजक।
हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हो भन।
अब हृदयेन्द्र पहिलो कुरा त नेपाली हुन्, नेपाली नागरिक भएको हैसियतले उनलाई नेपाली नागरिक किन विदेशीले पनि आएर घुम्न डुल्न पाउँछ नि होइन।
हो हो
अनि अर्को कुरा भनेको उनी विदेश सबै अमेरिकामा पढ्दै गरेर नेपाल आएका मान्छे हुन्।
हो
नेपाल आउँदाखेरि नेपाली मोह उहाँ कति छ भन्ने कुरा उनको शालीनता भद्रताले देख्न सकिन्छ त्यहाँ होइन।
त्यहाँ पनि म विदेश गएर म फर्किन्छु भनिरहेको छ, पढाइ कम्प्लिट भएपछि हो।
फर्किनु हो। तर अहिले जुन तपाईँको एउटा कुनै घाँस खाने हो कि होइन, त्यो आची नै खाने हो कि के खाएर बाँचेकी छ त्यो मान्छे मलाई थाहा भएन। तर जुन भोटे कुकुर छाउरोसँग उसलाई लगेर तुलना गर्नु र यसरी विवादमा पर्न खोज्नु चाहिँ उसले आफ्नो खुट्टामा बन्चरो हानेको कुरा। कुनै पनि व्यक्तिको विषयमा त्यसरी टिका टिप्पणी गर्न पाइँदैन नि, उनको व्यक्तिगत अधिकार छैन र कुन बाउबाजेको पालाको कुरा ल्याएर एउटा नातिलाई दोष दिन मिल्छ होइन? आफूले के गर्यो भन्ने कुरा आफूले बिर्सिनु भएन नि। आज तपाईँलाई गणतन्त्रको नाममा गणतन्त्र भित्र्याएको 18 वर्ष भयो, के नाप्यौ त? के नाप्यौ? आफूले भुत्रो भाङ के नाप्नु छैन, अनि अर्काले के गर्न खोज्दा डरले जलेर चाहिँ भस्म खरानी भएर जे पाए त्यही बरबराउने। भावी राजा भोलिको दिनमा नेपाली जनताले चाह्यो भन्नुहोस् नि, यो देशको सबभन्दा ठुलो शक्तिशाली होइन, तागत सम्पन्नशाली भने नेपाली जनता हो नि त।
भने त जनता नै हो नि।
नेपाली जनताले चाह्यो भने कसैको बाउ के लाग्छ र? लागेको कुरा उनैको बाउबाजेले सृष्टि गरेर बचाएर राखेको देश हो यो, जसले जेसुकै भने पनि। नत्र भने जुन बेला तपाईँलाई संसारका ठुला ठुला शक्ति केन्द्रहरूले संसारमा तपाईँलाई बलमा चाहिँ गरेर हडप्ने बेला भइरहेको बेलामा यद्यपि त्यो बेला पृथ्वीनारायण शाहले यो देशमा छरेरहेका हजारौँ राज्यहरूलाई समेटेर एउटा नेपाल नबनाएको भए र पावरफुल नेपाल नबनाएको भए आज नेपाल भन्ने देशै रहँदैन थियो।
हो